हङकङबाट देउवाले नेपाल हल्लाए, देखाए भयंकर शक्ति। सुदूरको भेलामा हजारौं कार्यकर्ता आए, गगनलाई नेतृत्व छाड्न दबाब। हाल नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा हङकङमा छन्। उपचारका लागि भन्दै गत फागुन 13 गते सिङ्गापुर उडेका देउवा उतैबाट हङकङ गएको बुझिएको छ। तर देउवाले हङकङबाटै नेपालमा आफ्नो शक्ति देखाएका छन्। गत पुस 30 गते विशेष महाधिवेशनबाट गगन थापा काङ्ग्रेसको नेतृत्वमा आएदेखि असन्तुष्ट बनेको देउवा समूहले देउवाको किल्ला गृह प्रदेश सुदूरपश्चिमको धनगढीमा आइतबार भेला गरेर आफ्नो शक्ति देखाएको हो। भेलामा सुदूरपश्चिमका 9वटै जिल्लाबाट हजारौं कार्यकर्ता सहभागी भएका थिए। त्यस्तै सुदूरपश्चिमका मुख्यमन्त्रीदेखि मन्त्रीसम्म र स्थानीय तहका मेयरदेखि उपमेयर वडा अध्यक्षहरू पनि सहभागी भएका थिए। त्यस्तै केन्द्रीय नेताहरूमा मोहन बस्नेत, रमेश लेखक, एनपी साउद र केदार कार्की लगायत नेताहरू सहभागी भएका थिए। सुदूरपश्चिम गृह जिल्ला भएकाले यहाँ देउवाको निकै राम्रो पकड छ। सुदूरका 9वटै जिल्लामा देउवालाई आदर्श नेता मान्नेहरू धेरै छन्। गगन थापाले देउवाको अपमान गरेको भन्दै यहाँका नेतादेखि कार्यकर्ता रुष्ट बनेका छन्। आइतबार सुदूरमा शक्ति देखाएर देउवा समूहले आफूहरूको पक्षमा जनसमर्थन रहेको सन्देश दिन खोजेका छन्। भलै देउवा विदेशमा भए पनि उनको शक्ति अझै भएको नेताहरूको दाबी छ। भेलामा सम्बोधन गरेका अधिकांश नेताले गगनले काङ्ग्रेसलाई कमजोर बनाएको भाषणले पार्टी नबन्ने बताउँदै नेतृत्वबाट राजीनामा दिन सुझाव दिएका छन्। यदि आफैले राजीनामा नदिए आफूहरूले हटाउने चेतावनी पनि दिएका छन्। के सुदूरमा देखिएको देउवा समूहको शक्तिले गगन दबावमा पर्लान्? तपाईहरूको समर्थन देउवालाई छ कि गगनलाई? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।